नेपाली भाषा भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको भाषा हो। यो भाषाले मान्यता पाएको 26 वर्ष बितिसकेको छ। 26औँ भाषा मान्यता दिवस हामीले केही दिन अगाडि मात्र 20 अगस्तमा पालन गर्यौँ। तथापि अहिले नेपाली भाषा भाषी बसोबासो गर्ने क्षेत्रहरूमा जस्तो दार्जिलिङ अनि कालेबुङ जिल्लाका कतिपय कार्यालयहरूमा फर्महरू चाहिँ बङ्गला भाषामा लेखिएका फारमहरू वितरण भइरहेको, चलिरहेको केही दिन अगाडिदेखि हामीलाई जानकारी प्राप्त भइरहेको थियो। यसै सिलसिलामा हिजो मात्र पश्चिम बङ्गाल सरकारको सूचना अनि संस्कृति विभाग कालेबुङले एउटा कार्यक्रम बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरेको थियो र त्यसमा चाहिँ विभिन्न विद्यालयका नानीहरूलाई बोलाएर त्यो कार्यक्रम सम्पन्न भएको थियो र त्यो कार्यक्रममा जुन विद्यार्थीहरूलाई एउटा फारम भर्नको निम्ति, फर्म भर्नको निम्ति दिएको थियो, त्यो चाहिँ बङ्गला भाषामा लेखिएको फारम चाहिँ विद्यार्थीहरूले भर्नुपर्दा धेरै विद्यार्थीहरूलाई असुविधा भएको, त्यो फारम भर्नमा असुविधा सृष्टि भएको हामीलाई जानकारी प्राप्त भयो र धेरै जनगुनासोहरू पनि आयो। त्यसपछि यो विषय लिएर हामीले आज नै कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई हामीले भेट गऱ्यौँ। गोर्खा जनमुक्ति मोर्चाको टोली, महासचिव लगायत केन्द्रीय समिति सदस्यहरू, गोर्खा जनमुक्ति मोर्चाको हाम्रो टोलीले गएर, जिल्ला समितिको टोलीले गएर डाक्टर विश्वनाथसँग सौहार्दपूर्ण ढङ्गमा बातचित गरेर उहाँलाई एउटा ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ र उहाँलाई हामीले निवेदन गरेका छौँ, आगामी दिनमा नेपाली भाषा बोल्ने जुन यो क्षेत्र छ, यो क्षेत्रमा चाहिँ कुनै पनि कार्यालयमा बङ्गला भाषाको फारमहरू चाहिँ वितरण गरिनु हुँदैन र बङ्गला भाषाको सट्टामा चाहिँ नेपाली भाषामा दिएको हुनुपर्छ अथवा अङ्ग्रेजीमा फारमहरू बनाइएको हुनुपर्छ, ताकि विद्यार्थीहरूलाई अनि आम जनतालाई चाहिँ कुनै प्रकारको असुविधा चाहिँ नहोस्। नेपाली भाषाले मान्यता प्राप्त गरेको नेपाली भाषा भएको कारणले गर्दा नेपाली भाषामै फारम दिएको हुनुपर्छ भन्ने कुरा हामीले ज्ञापन बुझाएपछि उहाँले यो विषय लिएर आफूलाई जानकारी नभएको र विभागले यो कार्यक्रम गरेको सम्बन्धमा पश्चिम बङ्गाल सूचना अनि संस्कृति विभाग कालेबुङका अधिकारीलाई तत्कालै उहाँले फोन गर्नुभयो र फोन गरेर चाहिँ आज 4:30 भित्रमा चाहिँ यसको एउटा लिखित रिपोर्ट चाहिँ मेरोमा बुझाउनुपर्छ, मेरो कार्यालयमा चाहिँ दिएको हुनुपर्छ र यसले गर्दा चाहिँ कुनै प्रकारको विवाद सृष्टि नहोस् र आगामी दिनमा चाहिँ यो प्रकारको भुल हुँदैन। किन चाहिँ यो एउटा 5 मिनटमा अनुवाद गर्न सक्ने चिजलाई चाहिँ किन अनुवाद गरिएन भनेर उहाँले सम्बन्धित विभागलाई एकदमै तत्कालै हाम्रो अगाडि नै उहाँले फोन गरेर यो खालको भुल चाहिँ आगामी दिनमा नदोहोरियोस् र नेपाली भाषामा चाहिँ फारमहरू वितरण गरिनुपर्छ र कुनै पनि कार्यक्रम गर्दा आफूलाई जानकारी गराएर कार्यक्रम गरेको हुनुपर्छ भन्ने कुरा त्यति बेलै उहाँले सम्बन्धित विभागका अधिकारीलाई, सूचना अनि संस्कृति विभागका अधिकारीलाई जानकारी गराउनु भएको। सकारात्मक उत्तर आज दिनुभयो र सौहार्दपूर्ण ढङ्गमा भेटघाट गरेर यो भाषाप्रति तपाईँहरूको जुन श्रद्धा छ, त्यो श्रद्धा मेरो पनि छ र नेपाली भाषामै आगामी दिनमा चाहिँ फारमहरू वितरण हुन्छ, कार्यक्रम हुँदाखेरि यस्तो प्रकारको भुल आगामी दिनमा हुँदैन र मेरो तर्फबाट गर्नुपर्ने काम चाहिँ म सम्बन्धित विभागलाई लेख्ने र सम्बन्धित विभागलाई जानकारी गराउने काम चाहिँ म गरेको हुन्छु भनेर उहाँले आज प्रतिश्रुति दिनुभएको छ।
कालिम्पोङ जिल्ला समितिको पक्षबाट आज मात्रै एउटा मिटिङद्वारा अगावै पार्टीको एउटा कार्यक्रम, जुन कार्यक्रम आजको मिटिङले पूर्ण रूप दिइसके पश्चात म सर्वसाधारण सबैलाई जनाउन चाहन्छु कि भोलि तपाईँको 10:30 बजीदेखि त्रिकोण पार्कमा जनचेतना कार्यक्रम विशेष गरी फरेस्ट राइट एक्ट सम्बन्धमा साथसाथै पर्चापट्टा विषयहरू लिएर, यी विषयहरूलाई लिएर जनचेतना कार्यक्रमको आयोजना गरिएको छ। त्यस उसले गर्दा सबै सबै महानुभावहरूलाई साथसाथै सबै सबै समष्टिका पार्टीका कार्यकर्ताहरू लगायत सङ्घ संस्था सबै सबैलाई उपस्थित भइदिने अनि यो कार्यक्रममै सामेल भएर यी सम्पूर्ण विषयहरूमा बुझिदिने विशेष म पार्टीको पक्षबाट अनुरोध गर्न चाहन्छु।